हेलो गाइज, नमस्कार। आज म तपाईहरुलाई अफलाइन राइडरहरूले चाहिँ कसरी पैसा कमाउँछ भन्ने विषय चाहिँ म सिकाउन गइरहेको छु र यो चाहिँ युजरहरूसँग चाहिँ कसरी अलि बढी पैसा लिन्छ भन्ने कुरा पनि म सिकाउन गइरहेको छु। फर्स्ट अफ अल राइडरहरूले चाहिँ तपाईहरुलाई सोध्न आउनुहुन्छ हैन, दाइ पठाउ हो के हो भनेर सोध्न आउनुहुन्छ र त्यो विषयमा चाहिँ अब अनलाइनको रेट जाउँ भन्दाखेरि चाहिँ अफलाइन राइडरहरूले चाहिँ के के गर्छ त, यो विषय पनि म प्रश्न पार्नेछ। र डबल लोकेसन हानेर चाहिँ तपाईहरुको रेट चाहिँ अलिक फरक पर्न जान्छ है। त्यो चाहिँ कसरी हो भन्दाखेरि हेर्नु होला र यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। फर्स्ट अफ अल राइडरहरू चाहिँ कहाँ जान्छ भन्दाखेरि पठाउको एप्समा जान्छ हैन त। सुरुमा पठाउको एप्समा जान्छ अनि पठाउको एप्समा गइसकेपछि उनीहरूले चाहिँ कसरी चाहिँ कस्टमरलाई चाहिँ अलि बढी रेट लगाउँछ त। सुरुमा बाइकमा जानुस् हैन अथवा कारमा जानुस्, जेसुकै भयो यो आइसकेको हुन्छ, यो ओपन भइसक्यो। अनि त्यसपछि यहाँ एरो छ हैन, यो एरो प्लस एरोमा क्लिक गर्ने। त्यसपछि यहाँ सर्च स्टप र सर्च डेस्टिनेसन छ। यसमा चाहिँ दुईटा लोकेसन हानिरहेको हुन्छ के सबैजना राइडरहरूले। सुरुमा चाहिँ सर्च स्टपमा अब कहाँ पुग्नु पर्ने तपाईँ, जस्तै म यहाँबाट चाहिँ के अरे कलङ्की जानु पर्यो हैन, कलङ्की चोक जानु पर्यो, मकालु पेट्रोल पम्पमा भनौँ, मकालु पेट्रोल पम्पमा जानु पर्यो हैन। पहिला यसको सिङ्गल प्राइस हेर्नु होला तपाईँहरू। सिङ्गल प्राइस भनेको 211 रुपियाँ चाहिँ उठेको छ हैन सिङ्गल रेट। अब यसलाई चाहिँ डबल रेट गर्दाखेरि चाहिँ अब Makalu petrol pump, Makalu petrol pump अनि त्यसपछि सर्च डेस्टिनेसनमा चाहिँ उनीहरूले फेरि अर्कै लोकेसन हाल्नुहुन्छ। जस्तै अब कुन लोकेसनमा ठमेल हान्यो। अब हेर्नुहोस् कति प्राइस, 375 रुपियाँ उठ्छ क्या। अनि यसरी चाहिँ बढी पैसा उठाउँछ क्या राइडरहरूले चाहिँ। त्यसैले चाहिँ सबैजना केयरफुल हुनु होला हैन अफलाइन राइडरहरूसँग चाहिँ यस्तै हो। सबैजनाले यदि भिडियो मन परेको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा नयाँ नयाँ अपडेटहरू म दिनेछु। Okay, thank you so much. Next video फेरि लिएर आउनेछौँ।